पनि आफ्नो बाउ म माइत जान पनि मलाई त्यति धेरै मन लाग्दैन, किनभने बुवा नभएपछि माइत जान पनि त्यति मन लाग्दो रहेछ के मनदेखि नै।
सबैलाई नमस्कार। म अर्जुन भुसाल नुवाकोटको ढिकुरेबाट आज आफूलाई जन्म दिने आफ्नो भगवान रूपी बुवा खोज्न आउनु भएको छ। बुवा हराएको यतिका वर्ष भयो। बुवा खोज्न परिवारले धेरै प्रयत्न गर्नुभयो। आज आदरणीय दिदी आफूलाई जन्म दिने आफ्नो अभिभावक भेटिने आशामा आउनु भएको छ। घरमा आमा आफ्नो श्रीमान आउने बाटो कुरेर बसिराख्नु भएको छ। केही अत्तो पत्तो छैन। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग भए खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो रुकु नेउपाने।
रुकु नेउपाने।
हजुर, मेरो बिहे गरेर म रसुवा हो मेरो घर चाहिँ।
हजुरको घर चाहिँ रसुवा, माइती घर ढिकुरे।
रसुवा माइती मेरो ढिकुरे। पहिला वडा नम्बर 6 थियो खानी गाउँ गाविस, अहिले चाहिँ लिखु गाउँपालिका कति छ, 1 हो कि कति छ मलाई खासै अब उयो छैन। अनि आमा आउन खोज्नु भएको थियो, मैले चाहिँ म एकचोटि बुझ्छु, अब यहीँ अफिस यहीँ भएपछि म यहीँ बस्छु काठमाडौँ यहीँ बालाज्यू। अनि पहिला पनि हामीले यो टिभीहरूमा त भर्खर बा हराएको एक महिना पनि नभई गरेको हो। अनि त्यसपछि खोजी गर्नलाई यस्तो मिडियाहरूमा चाहिँ गएको छैन, नगएको र हजुरकै भेटिरहने गरेको थियो। अहिले चाहिँ अब यहाँ आएँ म।
बुवाको नाम?
बुवाको नाम केशव प्रसाद लामिछाने।
कति वर्षको हुनुहुन्थ्यो? अहिले कति वर्ष हुनुभयो?
अहिले 61 वर्ष आउनुभयो।
हराएको कति सालदेखि?
हरा साल 67 सालमा हराउनु भएको। 67 साल असार 8 गते, 6 गते काठमाडौँ आउनुभयो मलाई भेट्न, 7 गते बिहानै जानुभयो।
67 साल। हराएको 14 वर्ष भयो।
हजुर, 14 वर्ष भयो, 67 जस्तो लाग्छ मलाई।
14 वर्ष भयो। 67ले 13 80 आयो, 80 एक यता 16 वर्ष। हराउनु भयो कहाँबाट?
घरैबाट भएको चाहिँ भने अब त्यस्तो झगडा गर्ने ओर्ने, त्यस्तो नचाहिँदो खाने त्यस्तो केही पनि होइन बुबा, एकदम धर्म कर्ममा एकदम कृष्ण प्रणामी धर्म लिनुभएको।
घरैबाट।
अनि 8 गते साँझ खानासाना खानुभयो। खानासाना खाएर अब बुवाहरू गाउँघरमा ओल्लाहरू पल्लाहरू जाने, अनि फलाटी जान्छु भने हजुरलाई सुन्नु नि भयो होला, फलाटी जानुपर्ने काम नै थियो, माफ्लाहरू दाइसँग जान्छु भन्नुभएछ। अनि त्यसो भनेपछि राति त नजानु, भोलि बिहान गए भइहाल्छ नि, रात अर्का दिन आफ्नो भन्छन् भन्नुभएछ मम्मीले। त्यो भनेर मम्मी सुत्नुभयो, सबैजना परिवार सुत्नुभयो आफ्नो आफ्नो उसमा। भाइहरू मेरो दुईवटा सशस्त्र प्रहरी थिए, आफ्नो आफ्नो उसमा थिए। अनि भोलिपल्ट बिहान त अब जानुभएछ क्यारे भन्ठान्नुभयो। भोलिपल्ट त्यो माफ्लाहरूको ठुलोबालाई 9-10 बजीतिर देख्दाखेरि खोइ त भाइ त हुनुहुन्न त, फलाटे जाने भन्नुभएको थियो नि भने उहाँ बुवा अहिले बित्नुभयो, खोइ मैले त देखेको छैन भन्नुभएछ। अनि त्यत्तिकैमा बुवाको सम्पर्क पनि भयो, मोबाइल नै हुनुहुन्थ्यो उहाँसँग, त्यहाँबाट कन्ट्याक्ट नलागे नलागे अहिलेसम्म कहीँबाट कन्ट्याक्ट भन्ने के पनि केही पनि नै छैन, केही नै केही बिरामी के पनि होइन, एकदम बाठो टाठो सबले चिने, ढिकुरे बजारदेखि नुवाकोट जिल्ला सब प्रायः मान्छेले चिन्नुहुन्छ कि बुबालाई।
के छैन। त्यस्तो बिरामी केही हुनुहुन्थ्यो र? केही भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब बुबालाई सकेभर बुवा अब कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ आइदिनु, म एकजना छोरी हो, मलाई एकदमै धेरै पीडा लाग्छ। जति पनि आफ्नो बाउ म माइत जान पनि मलाई त्यति धेरै मन लाग्दैन, किनभने बुवा नभएपछि माइत जान पनि त्यति मन लाग्दो रहेछ के मनदेखि नै, कस्तो नरमाइलो लाग्छ। अब आमा सधैँ पिर गर्नुहुन्छ, भाइहरू दुईजना छन्, भाइको नाम, जेठो भाइको नाम शिवराम लामिछाने, कान्छो भाइको नाम चिरञ्जीवी लामिछाने।
भाइहरूको नाम?
भाइले उहाँ भाइहरूलाई पनि प्रायः जस्तो त्यो जिल्लामा त मैले चिन्छन्, त्यस्तो नचिन्ने नै छैनन्। अनि त्यस्तो हराउने ओर्ने भनौँ न बिरामी सिरामी त्यस्तो घरमा झैझगडा नराम्रो हाम्रो केही होइन, हाम्रो सानो परिवार एकदम राम्रो थियो। अब के भएर कसो भएर पहिला नि वडा अध्यक्षमा जितेर बुवा एकदम बाठो टाठो मान्छे नै हो,
ए वडा छैन हुनुभयो? ए उठ्नुभयो।
उठ्नुभयो। अनि त्यो गर्ने राम्रो हो, त्यस्तो विधि नचाहिँदो चिज खाने ओर्ने हाम्रो परिवारमा कसैको केही पनि छैन। अब प्रणामी धर्म लिनुभयो। मलाई चाहिँ अहिले के छ भने बुवाले यहाँ छु म मात्रै भन्दै मलाई पुग्छ कि हामीले त्यति कन्ट्याक्ट मात्रै थाहा पाउन पाए पुग्छ भन्ने मेरो आशा छ। र
बुवाको बुवा आमाको नाम के हो? हजुरको हजुरबुवा हजुरआमाको नाम?
हजुरबाको नाम चाहिँ लीलानाथ लामिछाने, हजुरआमा नाम चाहिँ मलाई खासै बिर्सेँ।
बिर्सिनु भयो है।
हजुर, केशव लामी।
बुवाको नाम के भन्नुभयो? केशव लामिछाने बुवा सम्पर्कविहीन भएको यतिका वर्ष भयो। 67 सालदेखि सम्पर्कविहीन बुवाको केही अत्तोपत्तो छैन। आज परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। एउटा शिक्षित परिवार, समाजको लागि उदाहरणीय परिवार, सबैले चिनेको परिवार, एउटा असल व्यक्तित्व हराए कारणले एउटा परिवारलाई त क्षति भयो भयो, सिङ्गो समाजलाई समेत क्षति भएको छ। म उहाँलाई खोज्न सबैलाई एकचोटि फेरि जुट्न आग्रह गर्छु। 67 सालको त्यो घटनालाई फेरि आज मैले याद दिलाएको छु 14 वर्षपछि, खोज्नका लागि, बुझ्नका लागि, यदि कहीँ हुनुहुन्छ भने प्रयास गरौँ है भन्नका लागि हजुरहरूलाई फेरि पनि आग्रह छ, बुवाको खोजीमा जुटौँ। बुवालाई पनि मेरो अनुरोध, यदि हजुरसम्म खबर पुग्यो, थाहा पाउनुभयो भने घर सम्झेर आइदिनुहोस्। के गाह्रो परेर, के अप्ठ्यारो परेर हिँड्नुभयो भन्नुहोस्। हरेक समस्याको समाधान छ।
हजुर जस्तो मान्छेलाई सिकाउनै पर्दैन। समाजमा काम गर्ने मान्छे, सामाजिक व्यक्तित्व, अरूलाई पनि सम्झाउने बुझाउने मान्छे आज सायद किन हिँड्नुभयो? यो कुराले सबै परिवार, आफ्ना आफन्ती, सिङ्गो समाजलाई एउटा अचम्म भएको छ। हजुरको खोजी प्रयास हामीले थालेका छौँ। आशा छ यदि भगवानको प्यारो हुनु भएको छैन भने हामीले हजुरलाई भेट्न सक्छौँ भन्ने आशा हो। यदि कहीँ भए, कुनै अवस्थामा कसैले देखे, हाम्रा नम्बर हो 98514941, 9801564807, 9801564808, 9855051341मा फोन गर्न आग्रह गर्छु। लिखु गाउँपालिका होइन?
हजुर,
लिखु गाउँपालिका ढिकुरे, जो नुवाकोटको एउटा सुनिएको ठाउँ हो ढिकुरे भन्ने, सुन्दरी टारको एउटा यस्तो इज्जतदार परिवारको व्यक्तित्व हुनुहुन्छ उहाँ।
सुन्दरी टार भन्छ।
उहाँको खोजीमा हामीले प्रयास गरेका छौँ। आज छोरी आफ्नो बुवा भेटिने आशामा आउनु भएको छ। आमाले घरमा श्रीमान आउने आशाले घर पर्खेर बस्नु भएको छ। छोराहरूले आज आफूलाई जन्म दिने बाहरू पर्खिरहनु भएको छ। एउटा परिवार सुनसान भएको छ। चाडबाडमा सुनसान हुन्छ त्यो घर। एकापट्टिबाट रुवाबासी चल्छ, यता केही चल्दैछ भने उतातिर रुवाबासी चल्छ, किनकि त्यहाँ घरमा जो मान्छे देखिन्न उसैको यादले त्यो चाड नै सुनसान हुन्छ। मैले बुझ्छु हराएको पीडा, न लास न सास, बरु एक चिज पाए मान्छेलाई चित्त बुझ्छ। लासै पाए पनि 4-5 महिनापछि मनलाई सम्हाल्ने उपाय त चल्छ, तर लास न छैन न सास छ। यो केही पनि नपाउँदाको पीडा जस्तो सायद अरू पीडा हुँदैन। त्यस कारणले पनि यो पीडा बुझेरै मैले यो कर्म प्रयास गरेको हुँ, यो थालेको हुँ। यो कर्ममा धेरै चिज छ, जुन चिज पछिल्ला समय धेरै मान्छेहरू भेटिएर धेरैको परिवारमा छाएको खुसीमा देखिन्छ, त्यस्तै खुसी म यो परिवारलाई दिन चाहन्छु। बुवालाई खोज्न सबैले हामीलाई साथ दिनुहोला। नमस्कार।